अब यो चाहिँ भयो मैले तपाईँलाई एउटा हामी परिवारभित्रको एउटा नेगेटिभ कुरा। बुहारी, छोरा, छोरी, श्रीमान, श्रीमती, अब घरमा भएको जो पनि होस्, आफ्नो रुम सफा गर्नु, रुममा भएको सबै सजाउनु पर्ने कुरा सजाउनु भयो, बढाल्नु पर्ने कुरा बढाल्नु भयो, पट्याएर राख्नु पर्ने कुरा पट्याएर राख्नु भयो, टेबल सिसादेखि सबै पुस्नु भयो, घरको सबै सनाक सिनिक सनाक सिनिक पार्नुभयो, किचनको भाँडाहरू सबै धुनुभयो, पर्दाहरू धुनुभयो, नयाँ पर्दा लाउनु भयो, सबै कुरा गर्नुभयो। सबै कुरा गरिसकेर मनमा के हुन्छ भने आज चाहिँ मेरो श्रीमान आउँदा खुसी हुन्छ, खुसी हुन्छ होला हौ, मेरो श्रीमती आउँदा खुसी हुन्छ होला हौ, मेरो आमा बाउ आउँदाखेरि खुसी हुन्छ होला हौ, मेरो दिदी आएर हेर्दाखेरि कति राम्रो सफा गरेछ भन्छ होला हौ भनेर चाहिँ मान्छेको एउटा आशा हुन्छ कि आएर तारिफ गर्छ होला भनेर। तर तीभित्र एउटा मान्छेको व्यवहारलाई चाहिँ पोजिटिभ कुरा भन्दा नेगेटिभ कुरालाई चाहिँ एकदमै गहिरो विश्वास गरेको हुन्छ। केही न केही त भन्छै भन्छ, अब के गर्नु, अब भन्ने नै हो, उसको व्यवहारै त्यस्तै हो। अब जति राम्रो गर्दा पनि यत्तिको सफा गर्दा पनि अब केही न केही त भन्छ होला नि त। त्यहाँदेखि दैलोबाट पस्ने बित्तिकै कति राम्रो सफा गरेछ, कति राम्रो भएछ होइन, यो कुचो चाहिँ किन ठाडो पारेको, सिधा पारेर यसो राख्नु हुँदैन, कुचो ठाडो पारेर राख्नु हुँदैन, बत्ती हेर झिलिलिलिलिले बालेको, एउटा मात्रै बत्ती बाल्दा हुन्छ त। यो चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ काम गर्दा गर्दै पनि सोचिसकेको हुन्छौँ, केही न केही भन्छ, केही न केही भन्छ, केही न केही भन्छ, केही न केही भन्छ, मलाई केही न केही भन्छ, केही न केही भन्छ, केही न केही भन्छ, भन्छै भन्छ, केही न केही भन्छै भन्छ। अनि के भयो भन्दाखेरि त्यो चाहिँ त्यो केही न केही भन्छ भन्ने कुरा चाहिँ दिमागमा घुमिरहेको थियो। अनि विश्वास चाहिँ आशा राख्यौँ केही न केही भन्छ भनेर, अनि केही न केही भन्छै भन्छ। नेगेटिभ थट्सहरू यसरी नै उत्पन्न हुन्छ।